दर्शकवृन्द, के ज्ञानुले बसन्तेको मन जितेर बसन्तसँगको प्रेम सफल पार्न सक्छिन् त? अब के बसन्त र ज्ञानुको त्यो प्रेम सफल होला त, कि नहोला त? यही सब हेर्नका लागि आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, जसले पनि आजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा बुझ्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई यस्तो लागिरहेको होला कि ज्ञानु किन बसन्तप्रति यति नजिक हुँदैछिन्। असलमा उनले बसन्तको भाँचिएको मनलाई मलम लगाउन प्रयास गर्दैछिन्। आज बसन्त फेरि सामान्य हुँदै गएका छन्। ज्ञानुको आगमनले उनको जीवनमा खुसी ल्याएको छ। उनकी आमाले पहिले छोरी मधुलाई बेच्नको लागि बम्बई पठाउने प्रयास गरेकी थिइन्। तर अहिले ज्ञानुको कारण प्रहरीले रेणुलाई पक्राउ गरेको छ। अब रेणु सजाय पाउनेछिन् भन्ने कुराले सबैलाई खुसी बनाएको छ। दर्शकवृन्द, मैले पनि सहरिया बुहारी को पछिल्लो भाग हेरे। अब सहरिया बुहारीमा के होला भन्ने विषयमा कुरा गरौँ। घरमा वर्षातको चार आउँदै गर्दा पनि बसन्ते मतीको यादमा पागल झैँ हिँडिरहेका छन्। उनकी आमाको अनुहारमा अझै आहे देखिन्छ। छोरा यसरी घौतारिएको देख्दा चिन्ता स्वाभाविकै हो। घरमा सबैले तयारी गरेका छन्, तर बसन्त आएको देखेर देवरानी राजाले आफ्ना मनका कुरा पनि दिदीलाई बताएकी छिन्। दर्शकवृन्द, राजाले पनि बसन्तको यस्तो अवस्था देख्दा निकै चिन्ता व्यक्त गरेका छन्। त्यसपछि बसन्त, ज्ञानु र इन्द्रबीच भेट हुन्छ। बसन्तले ज्ञानुलाई देख्ने बित्तिकै मधु किन नआएकी भनेर सोध्छन्। ज्ञानु र इन्द्रले मधुले आउन नचाहेको कुरा बताउँछन्। त्यो कुरा सुनेपछि बसन्त निराश हुन्छन्। इन्द्रले ज्ञानुलाई भन्छन्, अहिले पर्वको समय भएकाले बसन्तलाई खुसी पार्नका लागि थोरै झुट बोलेर भए पनि उनलाई सान्त्वना दिनुपर्छ। बसन्तलाई पनि त्यसको आभास हुन्छ, तर उनी मौन रहन्छन्। अनि उनले इन्द्रलाई घरमा बोलाउने प्रस्ताव गर्छन्, तर इन्द्र अहिले परिस्थिति अनुकूल नभएकाले बसन्तको घर नजाने निर्णय गर्छन्। बसन्तले भने ज्ञानुलाई केही दिन बस्नका लागि अनुरोध गर्छन् र ज्ञानुले पनि त्यो प्रस्ताव स्वीकृत गर्छिन्। तर कविराज जान चाहँदैनन्, राजाले सम्झाएर लगेका छन्। बसन्त नआएकाले सबैले टीका लगाउने तयारी पनि स्थगित गरेका छन्। कविराजले बसन्त नआएको कारणले गर्दा आफूलाई टीका लगाइदिन अनुरोध गर्छन्। कविराजले आफ्नी भाउजूलाई खाना बनाएको छ कि भनेर पनि सोध्छन्। तर घरमा चामल नभएकाले खाना बनेको छैन भन्ने कुरा थाहा पाएपछि सबलाई दुःख लागेको छ। बसन्तकी आमा आफ्नी देवरानीलाई पनि स्थिति बुझाउँछिन्। राधाले आफ्नी जेठानीलाई चामल ल्याउन आग्रह गर्छिन् र दुवैबीच निकै भावनात्मक संवाद हुन्छ। बसन्तकी आमाले विगतका दुःख र सङ्घर्षका कुरा राधालाई सुनाउँछिन्। राधाले पनि सबै कुरा बुझेर उनलाई सान्त्वना दिन्छिन्। ज्ञानुले पनि राधासँग भेटेर खुसी व्यक्त गर्छिन् र बसन्तसँगको सम्बन्ध राम्रो हुने आशा व्यक्त गर्छिन्। तर उता मधुको परिवार प्रहरीको नजरमा परेको छ। प्रहरीले धरिनुलाई मानव बेचबिखनमा संलग्न भएको आरोपमा पक्राउ गरेको छ। धरिनुले आफू निर्दोष भएको बताएकी छन्। प्रहरीले उनलाई अनुसन्धानका लागि थानामा लगेको छ। मधुले आफ्नी सोतेनी आमाले इन्द्रलाई फसाएको कुरा पनि स्वीकार गरेकी छिन्। बसन्तले पनि अब सबै कुरा बुझ्न थालेका छन्। ज्ञानुले बसन्तलाई सान्त्वना दिन विभिन्न प्रयास गरेकी छिन्। उनले बसन्तलाई विगतका सबै पीडादायी सम्झनाहरू बिर्सन आग्रह गरेकी छिन्। अब प्रश्न यही छ, के बसन्त ज्ञानुलाई प्रेम गर्न सक्नेछन्? ज्ञानुले त पहिले नै बसन्तप्रति साँचो माया देखाएकी छिन्। तर के बसन्तले पनि ज्ञानुलाई मनबाट स्वीकार्नेछन्?